Okay, good morning everyone. So आज हामी पढ्छौँ के त प्रेसर भन्ने च्याप्टर। प्रेसर भन्ने च्याप्टरमा हामीले हाम्रो जुन क्लास 10लाई मध्यनजर गर्दै यसमा के कस्तो के खालको क्वेसनहरू सोध्छ है, कुन प्याटर्नमा यहाँबाट न्युमेरिकल आउँछ, डिफरेन्स बिट्विन आउँछ, गिभ रिजनिङ क्वेसन आउँछ, त्यो सबै प्याटर्नको क्वेसनहरूलाई मैले छलफल गर्दै नोट लेखाउँदै हामी अगाडि बढौँला है। सो नामै छ प्रेसर भन्ने च्याप्टर। सो I think तपाईँले यो टर्म्स त पक्कै सुन्नुभयो होला, किनभने प्रेसर भन्ने च्याप्टरको प्रेसर भन्ने वर्ड त सबैले सुन्नुभयो होला है। जस्तै प्रेसर एउटा मात्रै हुँदैन, फ्लुइडमा लाग्ने पनि लिक्विड प्रेसर हुन्छ, ब्लडमा लाग्ने ब्लड प्रेसर हुन्छ भन्ने। फिजिक्समा अब यो साइन्सको प्रेसर के हो भन्दाखेरि लगभग उस्तै उस्तै हो, तर मिडियम मात्रै फरक हुन्छ है। सो प्रेसर भनेको के, कस्तो कुरालाई हामीले प्रेसर भन्न सक्छौँ त? सो पहिला डिफाइन गरौँ, प्रेसर भनेको बुझौँ। सो कुनै पनि एउटा एरिया छ अरे, 1 मिटर स्क्वायरको सपोज लेन्थ र ब्रेथ 1 मिटर छ भने यसको एरिया कति भयो? 1 मिटर र ब्रेथ पनि 1 मिटर छ भने area 1 meter square. So 1 unit एरियामा कति फोर्स लाग्यो त? यहाँ पर्पेन्डिकुलरली लाग्ने फोर्सलाई नै हामीले के पढ्छ त? The force acting per unit area, 1 unit एरियामा लागेको फोर्सलाई नै हामीले के भन्छौँ त? प्रेसर भन्छौँ है। So pressure can be define as the force, यसलाई हामीले के भन्न सक्छौँ? The force, नेपालीमा के भनिन्छ यसलाई? चाप भनिन्छ है। The force acting per unit area normally है। नर्मली भनेको लागेको फोर्स प्राय के हुनु पर्यो त? पर्पेन्डिकुलर नै भयो। पर्पेन्डिकुलर यानि ट्याक्कै 90 डिग्रीमा हुन्छ। जस्तै मैले यहाँ मार्कर राखेँ, मार्कर राख्ने क्रममा मैले बिस्तारै ठोकेँ भने, बिस्तारै फोर्स लगाएँ भने के हुन्छ? यहाँ प्रेसर कम लाग्छ है। सो बेसरी ठोकिदियो भने के हुन्छ त? प्रेसर धेरै लाग्छ र यो भाँच्न पनि सक्छ, किल्ला छ भने भित्र जान पनि सक्छ है। So pressure, the force acting per unit area normally is called, यसैले नै हामीले के भन्छौँ त? प्रेसर भन्छौँ है। सो प्रेसर भनेको अब यसको म्याथमेटिकली फर्मुला हेर्ने हो भने पी is equal to के भयो त? फोर्स अपन एरिया है। प्रेसर पी भनेको के भयो त? Force upon area. It फोर्सलाई F मानिदिउँ र यसलाई ए मानिदिउँ। So the ratio of force and area is also called as pressure भनेर हामीले भन्न सक्छौँ है। एरिया अफ कन्ट्याक्ट, कुनै पनि बडीको एरियालाई हामीले कति, कुनै पनि स्पेसिफिक फोर्स लागेको एरियालाई नै, सरी, स्पेसिफिक फोर्स जहाँ जुन ठाउँमा लाग्छ त्यसलाई हामीले के भन्छौँ त? एरिया है। सो त्यसो भए यसको युनिट के भयो त? The SI unit of force is newton. एरियाको युनिट के भयो? Meter square. So यसलाई हामीले के भन्छौँ? न्युटन पर मिटर स्क्वायर के भयो त यसको SI unit. So SI unit भनेर हामीले के लेख्न सक्छौँ त? SI unit of pressure is equal to newton per meter square. अर्को के भन्छ त? पास्कल्स भन्ने पनि भनिन्छ है, पास्कल। सो पास्कल भन्नुको कारण के थियो भन्दाखेरि महान साइन्टिस्ट पास्कल, ब्लेज पास्कल भन्ने साइन्टिस्टले प्रेसरको टर्म्स फर्स्ट टाइम उनले प्रेसर भन्ने कुरालाई मजाले एक्सप्लेन गरेको हुनाले उसैको नामबाट प्रेसर भन्ने प्रेसरको युनिट राख्यो है। सो अब एक्जाममा सोध्नुपर्ने क्वेसनहरू के सोध्छ भन्दाखेरि what are the force, what are the factors affecting, के के फ्याक्टर हो जसले गर्दा के हुन्छ त यो प्रेसरलाई पनि एफेक्ट गरिरहेको हुन्छ भन्ने कुरा सोध्छ है। सो अब हेरौँ, दुईटा मात्रै फ्याक्टर हो। जस्तै यो प्रेसर भन्ने टर्म्समा एउटा फोर्स आयो र एउटा के आयो त? एरिया आयो। सो यो दुईटा फ्याक्टरमै नै के हुन्छ त? प्रेसर चाहिँ डिपेन्ड हुन्छ। कसरी डिपेन्ड हुन्छ भन्ने कुरा हेरौँ है। So pressure is directly proportional to force and pressure is inversely proportional to 1 by A square हो नि। सो यो दुइटैलाई कम्बाइन गरेर मात्रै P is equal to F by, sorry, P is equal to F by A है, इन्भर्सली प्रोपोर्सनल टु एरिया हुन्छ। र एउटा कन्सट्यान्ट भ्यालु के राख्यो भने के को भ्यालु के इन्टु एफ बाई ए, र जब के को भ्यालु 1 राखिदियो भने एफ बाई ए। यसरी प्रेसरको फर्मुला आएको हो है। सो यो P is equal to F by एमा प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ त? फोर्समा। सो डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हुन्छ त? कुनै पनि यदि फोर्स बढाइदियो भने है, फोर्स बढाइदियो भने, इन्क्रिज गराइदियो भने के हुन्छ त? प्रेसर पनि के हुन्छ त? इन्क्रिज हुन्छ है। अनि फोर्स बढ्न बित्तिकै के हुँदो रहेछ त? प्रेसर बढ्दो रहेछ है। सो यो कुरा बुझि नै हाल्यो। सो दुईटा फ्याक्टर, प्रेसर बढ्यो भने डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हो त? प्रेसर बढ्यो भने, यदि फोर्स मोर भयो भने, धेरै फोर्स भयो भने के हुन्छ? प्रेसर पनि के हुन्छ त? धेरै हुन्छ, मोर हुन्छ।
सो सपोज कसरी होला त? तपाईँले काँटी लिनुहोस् एउटा है, काँटी एउटा भित्तामा राख्नुहोस् अथवा काठमा राख्नुहोस्। यो काँटीमा मैले बिस्तारै ठोक्दाखेरि काँटी बिस्तारै काठमा जाला। सो तर हतौडाले बेसरी हान्नुभयो भने त्यहाँ के हुन्छ? प्रेसर धेरै निस्किन्छ। सो प्रेसर धेरै क्रिएट भएर के हुन्छ? काँटी छिटोभन्दा छिटो भित्र काठमा जान्छ। सो त्यसरी हामीले कम्पेयर गरेर बुझ्नु पर्यो। त्यसो भए मैले लेस फोर्स लगाइदिएँ भने, फोर्सको यदि मात्रा क्वान्टिटी घटाइदिएँ भने के हुन्छ त? फोर्स घट्न बित्तिकै के हुन्छ त? प्रेसर पनि घट्छ है। यी डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के हो त? एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने। सो फोर्स घट्यो भने प्रेसर पनि घट्छ। बिस्तारै हान्यो भने के हुन्छ त? यानि भित्र काँटी चाहिँ किल्ला बिस्तारै पनि जान सक्छ। यी कुरा भयो। त्यसो भए अब कुरा गरौँ के को बारेमा त? एरियाको बारेमा। सो एरियाको केसमा के हुन्छ भन्ने हेरौँ है। So pressure is inversely proportional to area. So pressure यदि जब हामीले प्रेसर इन्क्रिज भयो भने अनि एरिया के हुनु पर्यो त? घट्नु पर्यो। एरिया घट्न बित्तिकै के हुन्छ त? प्रेसर यानि बढ्दो रहेछ। फर इक्जाम्पल, यो चप्पल लगाएको एउटा मान्छे छ है। चप्पल लगाएको मान्छेले तपाईँको खुट्टामा किल्चियोस् र केटीहरू जुन ठुलो ठुलो हिल लगाउँछ नि, हिल, सो हिलको बेसमा यस्तो चुचो निस्किया हुन्छ। यो हिलले हामीलाई किल्च्यो भने के हुन्छ? खुट्टामा पुरै फप्पै भित्र जान्छ, हो कि नै? सो किन भित्र गयो भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो तलको हिलको एरिया के भयो त? पुरै कम हुन्छ। हो, हिलको एरिया धेरै कम भएको हुनाले यो कन्डिसनमा के हुन्छ? एरिया कम हुन बित्तिकै यहाँ के हुन्छ? प्रेसर धेरै लाग्छ र भित्र जान्छ। तपाईँ एउटा रड लिनुहोस्, यो रडलाई यो बोर्डमा मैले ठोकेर बेस ठोक्दैछु ठोक्दैछु ठोक्दैछु, रड गएन। तर एकदम पातलो मसिनो मैले काँटी ल्याएँ भने त्यो काँटी ठोक्दाखेरि छिटो जान्छ कि नै? सो त्यही भएर किन काँटी छिटो गयो भन्ने कुराको पनि लजिक छ। सो किनभने जसको एरिया कम हुन बित्तिकै त्यहाँ प्रेसर के भयो त? धेरै हुन्छ। जब धेरै प्रेसर क्रिएट हुन बित्तिकै त्यो मजाले भित्र जान सक्छ। तर मैले एरिया ठुलो रड छ भने रडको एरिया के हुन्छ? अलिक बाक्लो हुन्छ। सो रडको एरिया बाक्लो भएको हुनाले के हुन्छ? रडको एरिया धेरै हुन्छ है, डायमिटर हाई हुन्छ। डायमिटर हाई भएको हुनाले त्यसको एरिया इन्क्रिज हुन्छ, जसले गर्दा के हुन्छ? प्रेसर घट्दो रहेछ र जति ठोके पनि त्यो चाहिँ छिटो जाँदै जाँदैन है। त्यही लजिकल रिजनले गर्दा के हुन्छ त? हाम्रो जुन के हुन्छ, सिरिन्ज, औषधि हाल्ने सिरिन्ज हुन्छ, त्यसको निडल पनि एकदम मसिनो बनाइदिएको हुन्छ। किन साफ बनाएको हुन्छ भनेर इक्जाममा पनि क्वेसन सोधिरहेको हुन्छ। To create, because it creates a high pressure so that medicine can easily deliver. त्यहाँबाट मेडिसिन सजिलो रूपमा जाओस् भनेर त्यसको एरिया पनि कम गरिदिन्छ। काँटीहरू हेर्दाखेरि पनि वाल काँटी तपाईँहरूले हेर्नुभयो होला, त्यसको चुच्चो के हुन्छ? अलिक कम हुन्छ। त्यसको चुच्चोको डायमिटर के हुन्छ? घटाइदिया हुन्छ, एकदम के हुन्छ? तिखो बनाइदिया हुन्छ। किन तिखो बनाएको हुन्छ त? ठोक्दाखेरि त्यहाँ छिटो अलि धेरै प्रेसर क्रिएट होस्, जसले गर्दा काँटी चाहिँ मजाले भित्र वालमा छिरोस् भन्ने कुराले है। सो यो कुरा भयो एरिया र फोर्सको। त्यसो भए अब मैले एरिया घटाएँ भने, एरिया बढाउन बित्तिकै के हुन्छ? त्यहाँ प्रेसर धेरै एकदम कम लाग्दिन्छ, जसले गर्दा भित्र काँटी नजान पनि सक्छ है। सो यो कुरा भयो। ल, यो कुरालाई मेटौँ। फ्याक्टर्स कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ भन्ने कुरा कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ, दुईटा फ्याक्टरमा है। सो यो दुईटा रिलेसन बुझ्यो भने हामीले इक्जाममा लजिकल मिलाएर पनि गिभ रिजनिङ क्वेसनहरू होइन, केही कम्प्लिकेटेड क्वेसनहरू मजाले सल्भ गर्न सक्छौँ। अब इक्जाम्पल हेरौँ, डेली लाइफमा के के इक्जाम्पल हुन सक्छ। सो तपाईँले नाइफ, चक्कु काट्नु भएकै होला। चक्कुको के हुन्छ भन्दाखेरि एकातिर पुरै के हुन्छ? चक्कुले मजाले किन काटिन्छ? किनभने त्यहाँ उसको जुन सार्पनेस हुन्छ नि, सार्प तिखो साइडतिर त्यसको एरिया पुरै पातलो बनाइदिएको हुन्छ। डायमिटर पातलो बन्न बित्तिकै त्यहाँ के हुन्छ? Large pressure is created so that easily जे जे कुरालाई पनि तरकारीले मजाले पनि चक्कुले इजिली काट्न सक्छ है। सो अर्को के के, नेललाई किन पोइन्टेड बनाएको हुन्छ? So that it creates the high pressure, अनि प्रेसर धेरै लागोस्, जसले गर्दा काँटी चाहिँ छिट्टै जाओस् है। सो नेलको पनि, नेलको इक्जाम्पल दिने हो भने किल्ला, नेल भनेको किल्ला हो। किल्ला किन तिखो बनाएको हुन्छ त? हाई प्रेसर लागोस् भनेर, प्रेसर हाई क्रिएट गरोस्, जसले गर्दा किल्ला ठोक्दाखेरि छिटोभन्दा छिटो जाओस्। सो अर्को इक्जाम्पल हेर्नु भने तपाईँहरूले क्यामेल हेर्नु भएको छ कि नै? क्यामल भनेको के हो त? ऊँट। ऊँट मेरो साथी कहाँ पाइन्छ त? डेजर्ट यानि मरुभूमिमा है। सो क्यामेल किन अब बालुवाहरूमा मजाले हिँड्न सक्छ, तर मान्छे हिँड्यो भने अलिक छिट्टै थाकिन्छ, किन हिँड्छ भन्ने कुरा एड्याप्टेसनै त्यसरी बनाइदिएको हुन्छ।
उनीहरूको जुन यो खुट्टा छ, यो खुट्टा के हुन्छ त? खुट्टा एकदम फ्ल्याट बनाइदिएको हुन्छ। फ्ल्याट हुन बित्तिकै के हुन्छ त? यसको एरिया के भयो त? हाई भयो, यसको एरिया इन्क्रिज भयो। एरिया इन्क्रिज हुन बित्तिकै त्यहाँ के हुन्छ? उसको प्रेसर के हुन्छ? घट्छ। सो प्रेसर कम लाग्ने भएको हुनाले मजाले हिँड्न सकिन्छ। जस्तै हामीले के हुन्छ, अब तपाईँले एकदम कोही मान्छे अब बालुवामा लग्दोस् रे, एउटा केटी मान्छेले हिल लगाएको छ भने, हिल लगाएको केटी मान्छे छ भने यो हिलले गर्दा के हुन्छ? एरिया कम भयो, प्रेसर धेरै भयो है। सो यो हिल मजाले बालुवामा भित्र छिर्छ अनि हिँड्दा हिँड्दा छिटै थाकिन्छ। त्यही भएर त चप्पल जुत्ता लगाएको मान्छे बालुवामा छिटै थाकिन्छ। सो ऊँटको के हुन्छ? ब्रोड फिट हुन्छ। यिनीहरूको फिट हेर्ने हो भने एकदम के हुन्छ? फ्ल्याट हुन्छ। ब्रोड फिट भएको हुनाले के हुन्छ? तिनीहरू इजिली यिनीहरूमा लाग्ने खुट्टामा के हुन्छ? प्रेसर एकदम कम लाग्छ, which reduces the pressure so that they can easily walk on sand। यो चाहिँ लजिकल क्वेसन मिलाएर कहिलेकाहीँ गिभ रिजन क्वेसनमा पनि हाम्रो एसएससीमा सोध्ने गर्दछ है। किन ब्रोड हुन्छ? यो प्रेसर कम लागोस्, प्रेसर कम लाग्न बित्तिकै मजाले हिँड्न सकिन्छ, हैन? Yes, that is the logic है। अघि नुहाएको यार, कमिलाले टोकिया टोकिया कहाँबाट आयो? ल, अब तपाईँहरूले फर्मुला पनि हेरिहाल्नु भयो हैन प्रेसरको। अब कहिलेकाहीँ डाइमेन्सन सोधिदिन्छ है, डाइमेन्सनल क्वान्टिटी। पहिला एउटा न्युमेरिकल दिन्छु है। सो मानौ एउटा यो बक्स छ है, बक्सको एरिया कति भयो त? 40 सिएम स्क्वायर एरिया छ भने, एकछिन है, कहाँबाट कमिला आयो यार? ल हेरौँ है। सो मानौ एउटा फ्ल्याट सर्फेस छ एउटा बडीमा मैले 80 न्युटनको फोर्स लगाएँ अरे। 80 न्युटनको फोर्स लगाउँदाखेरि यो बडीमा यहाँ कति प्रेसर निस्केला, how much pressure is created, कति प्रेसर एक्जर्ट होला भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। सो हामीलाई के थाहा छ? Force is equal to 80 newton भयो हो, एरिया is equal to कति भयो त? 40 सिएम स्क्वायर। सो जहिले पनि एरियाको युनिट के हो? Meter. So you have to convert into meter. So यो सिएम भनेको कति हुन्छ अरे? दुईटा सिएम हो, सिएम स्क्वायर भनेको दुईटा सिएम हो नि। सो यसलाई मिटरमा कन्भर्ट गर्दाखेरि 40 बाई 100, एउटा सिएमलाई मिटरमा कन्भर्ट गर्यो डिभाइड बाई 100, किनभने 1 मिटरमा कति सिएम हुन्छ त? 100 सिएम है। सिएमलाई मिटरमा कन्भर्ट गर्दाखेरि यो कति हुनु पर्यो त? डिभाइड हुनु पर्यो। सो यो सिएमलाई पनि 1 बाई 100ले डिभाइड गरिदियो। सो दुइटै के भयो त? डिभाइड भयो है। 100 बाई 100ले मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ त? यानि कति भयो? 40 बाई 100 इन्टु 100 भनेको 10को पावर कति भयो त? 4। सो यो 10को पावर 4 भनेको चारवटा जेरो छ भने 1 इन्टु 10को पावर कति भयो? 4 है। So because there is 4 zero है, साइन्टिफिक नोटेसन गरे हो। सो 10को पावर 4 माथि गयो भने 10को पावर कति भयो? माइनस 4 हुन्छ। यति न्युटन एरिया भयो है। सो यो हामीले क्यालकुलेटरमा तपाईँहरूले हान्नुभयो भने यो जेरो एउटा क्यान्सल हुन्छ, 4 इन्टु 10को पावर माइनस 3 मात्रै होला है। यो र यो भनेको एउटै कुरा हो। सो हामीले कन्भर्ट गर्दाखेरि यति प्रोसेस देखाउनु पर्दैन, तर कसरी आयो भन्ने कुरा चाहिँ देखाउनु पर्छ है। सो यो भनेको कति मिटर हो भन्ने क्वेसन डिभाइडेड सोद्धाखेरि 40 सिएमलाई हामीले 40 इन्टु 10को पावर ठ्याक्कै माइनस 4, माइनस 4ले डिभाइड गर्न बित्तिकै यानि 100लाई 100ले डिभाइड गरे हो है। सो यो भनेको मिटरमा आयो। Now P is equal to के भयो त? अब प्रेसरको फर्मुला हामीलाई थाहा छ, P is equal to F by A। So एफको newton 30, 30 is divided by 40 into 10को power minus 4। अब तपाईँहरूले सबभन्दा मिस्टेक गर्ने भनेको क्यालकुलेटरमा हाल्न है। यहाँ जहिले पनि दुईवटा टर्म छ भने हामीले के राखिदिनुपर्छ त? ब्राकेट। ब्राकेट राखिदिएन भने एन्सर मिल्दैन। सो 80 डिभाइड अनि ब्राकेट हाल्नुहोस् अनि 4 0 40। यहाँ इएक्सपी भनेको 10को पावर कति हाल्ने? 10को पावर कति छ? माइनस 4 भने यो माइनस हालिदिएँ अनि 4 हालिदिएँ। सो इएक्सपी भनेको के हो त? 10को पावर कति हाल्ने भन्नेले भन्छ है। सो कति आयो त? 20,000 न्युटन अफ फोर्स क्रिएट भयो, 20,000 प्रेसर। पिए भनेको pascal, 20,000 pascal pressure is created। यस्तो खालको क्वेसन हामीले न्युमेरिकल सल्भ गर्दाखेरि जहिले पनि सिएममा दिएको हुन्छ है, सिएमलाई मिटरमा कन्भर्ट गर्ने र यो क्यालकुलेसन गर्न मिस्टेक नगर्ने। सर, कहिलेकाहीँ क्यालकुलेसन यो पावरवाला आउँदैन, पावरवाला आउँदैन भने 100लाई 100ले डिभाइड गर्यो भने 0.000040 मिटर हुन्छ र यसलाई यसले डिभाइड गर्यो भने ठ्याक्कै एन्सर आउने भनेको 20,000 पास्कल नै हो है। यसरी गर्न सकिन्छ।
सो मैले मानौ यो एरियालाई मैले घटाएर 32 cm square राखिदिएँ रे, अनि यो फोर्सलाई मैले 5 ले इन्क्रिज गरेँ, 85 न्युटन बढाएँ भने अब प्रेसर कति होला तपाईँले पत्ता लगाएर एन्सर कमेन्ट गर्नुहोस् है। त्यसपछि हामी अगाडि बढ्छौँ। ल अब जाऊँ है। सो त्यसपछि अब एउटा नयाँ कुरा छ, नयाँ कुराको नाम के हो त सुनिराखौँ है। सो 1 पास्कल प्रेसर, 1 पास्कल प्रेसर भनेको के हो भनेर क्वेसन डिफाइन गर्नलाई भन्छ। सो यसलाई इजिली रूपमा कसरी डिफाइन गर्ने हेरौँ है। So when 1 newton force is, 1 न्युटनको force is exerted लाग्दछ on the area of 1 meter square, then the exact pressure is called 1 Pascal pressure. यसैले नै हामीले के भन्छौँ त 1 पास्कल प्रेसर भन्छौँ है। सो 1 पास्कल प्रेसर कुन बेला हुन्छ? जब फोर्स एफ को भ्यालु पनि के हुन्छ त, यानि फोर्स बाई एरिया हामीलाई के थाहा छ त हेरौँ है। सो प्रेसर भनेको के हो त? Force upon area. So force पनि 1 न्युटन राखिदिउँ रे, एरिया पनि 1 मिटर स्क्वायर राखिदिउँ रे, 1लाई 1ले डिभाइड गर्यो भने 1 नै हुन्छ। So 1 newton per meter square आयो। सो यसैको नाम के हो त? 1 पास्कल प्रेसर भनिन्छ है। सो जब फोर्स पनि 1 न्युटन मात्रै लगायो, 1 मिटर स्क्वायर एरिया छ भने त्यो बेलामा लागेको प्रेसरलाई हामीले के भन्छौँ? 1 पास्कल प्रेसर भयो है। ठ्याक्कै 1 पिए आयो कि नै? सो यसलाई हामीले के भन्छौँ? 1 पिए। पिए भनेको एसआई युनिट अफ पास्कल। यहाँ दुई आइदिया भए 2 पिए हुन्थ्यो, दुईटा पास्कल हुन्थ्यो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ है। सो यसको एसआई युनिट किन आयो भन्ने, यसको एसआई युनिट प्रेसरको एसआई युनिट किन पास्कलै राख्यो भन्ने कुरा मनमा लागिरहेको थियो है। सो एउटा ब्लेज पास्कल भन्ने साइन्टिस्ट थियो, त्यो साइन्टिस्टको नाम के हो त? ब्लेज पास्कल है। सो ब्लेज पास्कल साइन्टिस्टले नै फर्स्ट टाइम प्रेसरको बारेमा केही थ्योरीहरू दिए मजाले। That's why his name was Pascal was use from his name है। सो त्यही भएर उसकै नेमबाट के राख्यो त? SI unit of Pascal was already fix. अब जाऊँ। सो अब मनमा लागिरहेको होला, सो सर प्रेसर त पढि नै हाल्यो। सो योभन्दा अगाडि हामीले फोर्स र प्रेसरको डिफरेन्स बिट्विन सोधिरहेको हुन्छ। यो फोर्स भयो र प्रेसर है। सो इक्जाममा सोध्ने क्वेसन हो, त्यही भएर थाहा पाइराख्नु। सो फोर्स भनेको के हो र प्रेसर भनेको के हो, पहिला डिफिनेसन लेखौँ है। सो डिफिनेसन के लेख्न सक्छु तपाईँहरूले? Push or pull is called also force, अथवा त फोर्स is 10 क्लासमा के लेख्ने, फोर्स कुनै पनि एउटा एजेन्ट हो which try to change the state of the body. जस्तै कुनै पनि बडी आइदर रेस्टमा छ, बसिरहेको छ अथवा हिँडिरहेको छ भने त्यो बडीको स्टेटलाई नै चेन्ज गर्ने एजेन्टलाई हामीले के भन्छौँ त? फोर्स भन्छौँ है। It is an external agent which try to change agent try which try to change the state of a body. कुनै पनि बडीको स्टेटलाई चेन्ज गर्ने एजेन्टलाई हामीले के भन्छौँ? फोर्स भन्छौँ। जस्तै कोही मान्छे हिँडिरहेको मान्छेले मैले यसरी फोर्स लगाइदिएँ, पक्कै ऊ धकेलेर अर्को डाइरेक्सन चेन्ज होला कि नै? बसिरहेको मान्छेले मैले धकेलिदिएँ भने फोर्स लगाइदिएँ भने त ऊ चाहिँ उसको डाइरेक्सन चेन्ज मोसनमा आउँछ। बाइसाइकल गुडिरहेको थियो, बच्चाहरूले गुडाउँदै बाइसाइकल आएको थियो, मैले पछाडिबाट फोर्स लगाएर तानिदिएँ, तान्न बित्तिकै के हुन्छ? गुडिरहेको बाइसाइकल रोकिन्छ कि नै? सो मोसनलाई पनि रेस्टमा चेन्ज गर्न सकियो। त्यसरी रेस्ट, कुनै पनि रेस्ट अथवा मोसनमा भएको बडीलाई चेन्ज गर्ने एजेन्टले हामीले के भन्छौँ? फोर्स भन्छौँ। त्यसो भए बुझौँ, प्रेसर भनेको बुझिहाल्यो, प्रेसरको डिफाइन तपाईँहरूले आफै दिनु, force acting per unit area normally भनेर डेफिनेसन दिनु होला है। अब मनमा आउला, सो सर फोर्स भनेको कुन क्वान्टिटी हो? Force is called as vector quantity है। यसलाई हामीले के भन्छौँ त? भेक्टर क्वान्टिटी भन्छौँ, because it has both, यसको म्याग्निट्युड पनि छ एन्ड डाइरेक्सन पनि छ है। That's why it is known as vector quantity. त्यसो भए प्रेसर के भयो त? Pressure is a scalar quantity. Scalar quantity किन भयो? Because it has only यससँग के भयो त? म्याग्निट्युड भयो। म्याग्निट्युड भनेको 4 पास्कल प्रेसर, 5 पास्कल प्रेसर, तर डाइरेक्सन कहाँ लाग्यो भन्ने कुरा चाहिँ फिक्स गर्दैन है। That's why. र अब सेकेन्ड अर्को कुरा के लेख्न सक्छु भन्दाखेरि यसको एसआई युनिट, एसआई युनिट हामीलाई थाहा छ, एसआई युनिट यसको के भयो त? न्युटन्स। अनि यसको एसआई युनिट के भयो त? पास्कल भनेर लेखिदिने। तिन चारवटा डिफरेन्स बिट्विन थाहा पाउनु पर्यो है। अर्को फोर्सलाई केले मेजर गर्न सक्छौ भनेर हामीले हेर्नु भन्नमा है, फोर्स is measure by कुन क्वान्टिटीले मेजर गर्न सक्छौ भनेर, that is known as spring balance है। स्प्रिङ ब्यालेन्स भन्ने इन्स्ट्रुमेन्टले फोर्सलाई मजाले मेजर, कति न्युटनको फोर्स लाग्यो भन्ने कुरालाई मेजर गर्न सक्छौँ है। सो प्रेसरलाई मेजर गर्ने कुन इन्स्ट्रुमेन्ट अथवा डिभाइस हो त? That is called as pressure gauge. Pressure gauge अथवा अर्को नाम के हो त? म्यानोमिटर। लिक्विड प्रेसर र एयर प्रेसर, ब्यारोमिटर, यो सबै इन्स्ट्रुमेन्टहरूले के गर्छ त? यानि एयर प्रेसर र यसले लिक्विड प्रेसर मेजर गर्ने काम गर्छ है। ल, त्यसो भए यति लेखौँ, तिन चारवटा भयो भने भइहाल्यो है। कुन क्वान्टिटी हो, एसआई युनिट लेख्ने, अनि केले मेजर गर्छ र डेफिनेसन धेरै नलेखौँ, चाहिने कुरा लेखौँ अनि त्यसपछि मेटिदिउँ है। सो अब जाम के त, अब चाहिँ टपिक्सहरू अब अझै बढ्दै जान्छ र रमाइलो हुँदै जान्छ, सुन्नुहोस् है सबैले ध्यान दिएर। अब पास्कल्स ल भन्ने एउटा ल छ, पास्कल्सले एउटा ल डिराइभ गरे, त्यो लको बारेमा पढौँ हामीले। एकदम भेरी भेरी इम्पोर्टेन्ट ल हो। सो यहाँबाट क्वेसन नहुने, नसोधी नहुने हो है, यहाँबाट क्वेसन फिक्सै आउँछ। सो अब पढौँ के त, टपिकको नाम लेखौँ सबैले। Let's write the name of the topics called as Pascal's law है। सो पास्कल्सले के भन्यो भन्दाखेरि यो युनिभर्समा चारैतिर फोर्स लाग्दो रहेछ, प्रेसर लाग्दो रहेछ। एकछिन चार्ज किन सक्यो के ल हेरौँ है। सो लगभग 1653 एडीको कुरा हो रे है, 1653 एडीको कुरा हो। पास्कल्सले एउटा के ल डिराइभ गर्यो, पास्कल्स भन्ने ल डिराइभ गर्यो। उसले के भन्यो भन्दाखेरि लिक्विडमा लाग्ने the pressure exerted by liquid, लिक्विडमा लाग्ने प्रेसर जहिले पनि ट्रान्समिसन हुन्छ रे। सो ट्रान्समिसन अफ प्रेसर भनेको के हो भन्दाखेरि पहिला सुनौँ है। सो ट्रान्समिसन अफ प्रेसर के भन्छ भन्दाखेरि liquid always transmit the pressure equally in all direction है। लिक्विडले के गर्छ भन्दाखेरि कुनै पनि लिक्विडले लगाएको प्रेसर, लिक्विड प्रेसर चाहिँ ट्रान्समिटेड के हुन्छ त, transmitted equally in all direction. यो कुरा चाहिँ थाहा पाउनु। अब कसरी हामीले गर्न सक्छौँ त यसको प्र्याक्टिकल्ली कुरा। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि एउटा प्लास्टिक, नयाँ प्लास्टिक लिनुहोस्, नयाँ प्लास्टिकमा मजाले पानी भर्नुहोस्। सो मानौ यो नयाँ प्लास्टिक भयो अरे है, चारैतिर पानी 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 पानी, जीवन साथी जी पानी जिन्दगानी भन्ने कुरा चाहिँ भरिदिनुहोस्। अनि मैले यहाँ एउटा प्वाल बनाएँ, यहाँ एउटा प्वाल बनाएँ, यहाँ पनि प्वाल बनाएँ। सो यहाँबाट प्वाल बनाएँ, यहाँबाट प्वाल बनाएँ, यहाँ बेसरी हामीले जब यसमा प्रेसर लगाइदियो भने, यानि फोर्स लगाइदियो भने यसरी बाँधेर मजाले थिचिदिनुहोस् प्वाल पारेर। सो यहाँबाट निस्केको पानी र यहाँबाट निस्केको पानी र यहाँबाट निस्केको पानीको प्रेसर के हुन्छ त, इक्वल हुन्छ है। यसको पानीको प्रेसर पिए इक्वल टु यहाँ निस्केको प्रेसर र यहाँ निस्केको प्रेसर र यहाँ निस्केको प्रेसर र यहाँ निस्केको प्रेसर, सबै प्रेसर के हुन्छ त, बराबर हुन्छ, because liquid transmit pressure equally in all direction. Blaise पास्कलले पनि 1658 83मा के भने त, लिक्विडमा त खतरा प्रेसर लाग्दो रहेछ नि त, लिक्विडले पनि प्रेसर लगाइदो रहेछ, which transmit equally in all direction. सबै डाइरेक्सनमा उसले के गर्छ त, इक्वल ट्रान्समिसन हुँदो रहेछ। यो होइन कि यहाँ थोरै ट्रान्समिसन गर्ने, अर्कोमा अलिक थोरै गरिदिने, यहाँ गरिदियो भने अलिक कम गरिदिने भन्ने हुँदैन। यदि एरिया सेम छ भने liquid always transmit pressure equally in all direction भन्ने कुरा चाहिँ भनिदियो है। सरी, एरिया सेम पनि हुन सक्छ, नहुन पनि सक्छ, किनभने that depends upon force है। हामीले बेसरी थिच्नु त्यो प्र्याक्टिकली गरौँ। अथवा यो बोतल लिनुहोस्, यो बोतलमा मजाले मैले पानी भरेँ, यहाँ पनि किल्लाले हाने, यहाँ पनि हाने, यहाँ पनि हाने है। सो यहाँबाट हामीले हेर्ने भने चारैतिर पानी बगेको, यहाँ यो पानीको स्पिड ठ्याक्कै यहाँ खसिरहेछ भने यसको स्पिड पनि यहाँसम्म नै खस्ला। सबैको प्रेसर के हुन्छ त? बराबरै हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु है। कहिलेकाहीँ हामीले टुटे फुटेको बोतल हुन्छ नि, त्यो बोतलमा पानी भरेर हामीले चेक पनि गर्न सक्छौँ है। सो यो कुरा चाहिँ ट्रान्समिसन अफ प्रेसरले भयो। अब हेरौँ यसले के स्टेटमेन्ट दियो त। It state that when pressure is applied in a closed vessels containing liquid, कुनै पनि क्लोज भाँडा लिनुस् रे है, क्लोज भाँडा र त्यसमा लिक्विड छ भने when pressure is applied to in a closed vessels containing liquid, it transmit यसले के ट्रान्समिट गर्छ त? प्रेसर ट्रान्समिट गर्छ है। It transmit the liquid pressure equally in all direction है। सो यसले के गर्छ, कुनै पनि एउटा बन्द बोतल भाँडो जसमा पानी हालेको छ भने त्यसलाई हामीले प्रेसर दियो भने, बिस्तारै थिचिदियो भने त्यसमा लाग्ने प्रेसर के हुन्छ, लिक्विडले ट्रान्समिट गर्ने प्रेसर के हुन्छ, इक्वल हुन्छ सबै डाइरेक्सनमा। सो यो कन्सेप्ट उसले आएर मजाले एक्सप्लेन गर्यो है। सो लिक्विडले अब कहाँ प्रेसर क्रिएट गर्छ त? On the wall of the container है। ल सर्टकटमा के भन्न सक्छु भन्दाखेरि pressure applied in closed vessels containing liquid transmit pressure equally in all direction। सबै डाइरेक्सनमा के हुन्छ त? उसले इक्वल प्रेसर ट्रान्समिसन गर्छ। फर इक्जाम्पल मैले भनि नै हालेँ, एउटा पिस्टन लिनुहोस् है, पिस्टन है। जस्तै सपोज यो गार्डनमा राखेको एउटा पिस्टन हो, यहाँ पानी आइरहेको छ भने यहाँबाट पानी निस्केको प्रेसर, यहाँबाट बिचबाट पानी आइरहेको छ, यहाँबाट पानी निस्केको प्रेसर, यहाँबाट पानी निस्केको प्रेसर। सो यो यहाँबाट निस्केको प्रेसर, यहाँबाट निस्केको प्रेसर, सबैको प्रेसर के हुन्छ त? पानीको प्रेसर के हुन्छ? बराबर हुन्छ। किनभने लिक्विडले के गर्छ त? बराबर प्रेसर एक्जर्ट गर्छ भन्ने कुरा चाहिँ उसले भने। एउटा भाँडोमा मजाले पानी भरेको छ भने यदि हामीले मोटर चलाइदियो भने यहाँ चारैतिरबाट बराबर पानीको छ वर्षा हुन्छ है। यो कुरा चाहिँ उसले मजाले स्टेटमेन्ट दिएर गइहाले। त्यसो भए अब हेरौँ यो यसको एप्लिकेसन कहाँ हुन्छ भन्ने कुरा हेरौँ है। सो यहाँ यसको कन्सेप्ट के आयो त, एउटा ठाउँमा लागेको प्रेसर लिक्विडले, यदि लिक्विड छ भने सबैको प्रेसर के हुन्छ त, यानि बराबर हुन्छ। यही कन्सेप्ट ल्याइदियो। सो उसले के गर्यो भन्दाखेरि यदि बराबर हुन्छ भने सपोज अब यसको एप्लिकेसन कहाँ कहाँ होला, तपाईँहरूले पक्कै सबैजना बाइक चलाउनु भएको होला, हो कि नै? बाइक। सो बाइक अथवा स्कुटीमा अथवा साइकलमा मैले माथि ब्रेक हाल्न बित्तिकै त्यहाँ चक्का किन गएर जाम हुन्छ त? हो, त्यहाँभित्र के हुन्छ, लिक्विड राखेको हुन्छ। लिक्विडले गर्दा के हुन्छ, हामीले एक ठाउँमा प्रेसर लगायो भने त्यो प्रेसर गएर ट्रान्समिसन हुन्छ र ट्रान्समिसन भएर ठ्याक्कै त्यहाँ चक्कामा गएर अब्स्ट्रक्सन गरेर त्यो प्रेसर लाग्छ त्यहाँ र रोकिन्छ। नभए त्यो चक्का रोक्नको लागि त चक्काकै अगाडि गएर रोक्नु पर्थ्यो नि त। सो यही कन्सेप्टले गर्दा ठुला ठुला गाडीहरूमा सबै जतिसुकै ठुलो गाडी किन नहोस्, त्यहाँ एक ठाउँमा बिस्तारै थिचिदियो भने के हुन्छ त, त्यो अर्को ठाउँमा गएर प्रेसर लाग्छ, जसले गर्दा गाडीहरू रोकिन्छ है। कस्तो राम्रो कन्सेप्ट ल्याइदियो। सो हेरौँ है। सो पास्कल्सले के भन्यो भन्दाखेरि एउटा हाइड्रोलिक मेसिन बनाऊँ रे। यसको पहिला एप्लिकेसन युज गरौँ, कहाँ कहाँ एप्लिकेसन हुन्छ त, एप्लिकेसन भनेको यसको युज कहाँ कहाँ हो भन्ने कुरा चाहिँ सोध्छ है। एक्जाममा पनि सोधिरहेको हुन्छ, write the application of Pascal's law भनेर क्वेसन सोध्यो भने the first application is hydraulic brake। कुन ब्रेक रे? Hydraulic brake. त्यसपछि हाइड्रोलिक क्रेन, त्यसपछि हाइड्रोलिक ज्याक है। कसरी सम्झिने भन्दाखेरि जेसिबी तपाईँहरूले हेर्नु भएको छ कि नि, dozer, JCB, jack, crane, brake भनेर सम्झिने है। जेसिबीमा तिनटै हाइड्रोलिक मेसिन आयो, सबै हाइड्रोलिक मेसिन हो। यिनीहरूमा नि के हुन्छ त, यो एप्लिकेसन अफ पास्कल्स ल गर्यो है।
ल, क्रेन भनेको के हो त? केही कुरा उठाउने चाहिँ ठुला ठुला त्यो डोजरहरू हुन्छ नि, बिल्डिङबाट टुप्पोबाट उठाएर अर्को ठाउँमा राख्ने। ज्याक भनेको के हुन्छ त? जस्तै साइकलको पम्चरहरू, गाडीहरू पम्चर भयो भने तलबाट ज्याक लगाएर ठ्याक्कै त्यहाँ बिस्तारै हलायो भने जस्तो सुकै बिल्डिङ त उचालिदिन्छ हैन। अनि त्यसपछि अर्को ब्रेक भयो। ब्रेक भनेको हामीले हाम्रो साइकलमा युज हुने ब्रेक, कारमा युज हुने ब्रेक सबै हाइड्रोलिक ब्रेक हो है। ल, खतरा, यो हाइड्रोलिक ब्रेक एकदम खतरा हुन्छ। यसरी त हामीले पास्कल्स ल पनि बुझ्यौँ हैन। पास्कल्सले के भन्यो? Liquid pressure transmit equally in all direction. त्यसो भए अरू के के हुन सक्ला भनेर हेरौँ है। सो एउटा के बनाऊँ त? एउटा हाइड्रोलिक मेसिन बनाऊँ है, तपाईँहरूले हाइड्रोलिक लिफ्ट बनाऊँ त। ग्यारेजमा जानुभयो होला पक्कै, ग्यारेजमा कहाँ रे? ग्यारेजमा है। सो ग्यारेजमा यहाँ के हुन्छ भन्दाखेरि यहाँ हेरौँ है। सो यहाँभित्र चारैतिर के हुन्छ? लिक्विड हुन्छ, पानी, जिन्दगानी है। पानी नभयो भने के हुन्छ? पानी नै किन युज गर्यो भन्दाखेरि because पानी can not be compressed. पानीलाई हामीले एउटा बोतलमा पानी भर्नुहोस्, मजाले फुल बिर्को भरि पानी भर्नुहोस् र त्यसलाई थिच्नुहोस् त थिच्न कति गाह्रो हुन्छ है। सो पानीलाई हामीले can not be compress, compress गरेर त्यसको भोल्युम चेन्ज गर्न सक्दैनौँ, तर एयरलाई मजाले कम्प्रेस, एउटा ब्यालुनमा एयर भर्नुहोस्, थिच्नुहोस् त पचक पचक हुन्छ। सो त्यो कन्डिसनमा एयर युज गर्न सकिएन, तर पानीलाई युज गर्न सकियो है। यो क्वेसन लजिकल क्वेसन हो, क्वेसन सोधिरहेको हुन्छ, त्यही भएर थाहा पाएर। सो यहाँ मानौँ अब मैले स्मल फोर्स लगाइदिएँ अरे, यसको एरिया A1 छ, यसको एरिया के भयो त? A2 छ। यहाँ लाग्ने फोर्स F1 छ र यहाँबाट लाग्ने फोर्स के भयो? F2 छ। र यहाँ मैले के बनाइदिएँ त? एउटा के बनाइदिउँ ल भन्नुहोस् त, कालो लेखौँ है। यहाँ मैले बनाउँछु एउटा कार। सपोज यो कार भयो। सो यहाँ मैले स्मल बिस्तारै थिचेँ भने यो कार मजाले उचाल्न सकिन्छ। किन उचाल्न सकिन्छ भन्ने कुरा हेरौँ है। सो अब पास्कल्सले के भन्यो भन्दाखेरि यहाँ फोर्स लगायो रे, यहाँको फोर्स के भयो? स्मल एरिया छ, स्मल फोर्स लगाउन बित्तिकै ठुलो एरियामा ठुलो फोर्स निस्क्यो। सो किन निस्क्यो भन्दाखेरि यसले पास्कलले के भनेको थियो भन्दाखेरि यहाँको प्रेसर जति निस्किन्छ नि, यहाँको प्रेसर P1 छ भने यहाँको प्रेसर P2 छ भने यानि P1 is always equals to P2, किनभने लिक्विडमा लाग्ने प्रेसर चारैतिर के हुन्छ? बराबर हुन्छ। एकातिर यहाँ प्रेसर मैले क्रिएट गरेँ भने उता ठाउँमा लाग्ने प्रेसर पनि के हुनु पर्यो त? बराबर हुन्छ। यहाँ हात्ती नै राखिदियो भने के हुन्छ? हात्तीले जति प्रेसर लगाउँछ त्यहाँ पनि प्रेसर के हुन्छ? बराबरै निस्किन्छ। सो अब हेरौँ त वर्किङ मेकानिजम पहिला बुझौँ है, कसरी मल्टिप्लाई हुन्छ, कसरी सिम्प्लिफाई गर्छ है। सो दुईटा सिलिन्ड्रिकल अनि यसले कसरी हामीले लगाएको सानो फोर्सले पनि ठुलो ठुलो गाडीहरू, ट्रकहरू मजाले उचाल्न सकिन्छ भन्ने कुरा अलि अचम्मको हो नि त, किनभने त्यो त पक्कै नभए यसरी त हामी गाडी उचाल्न गयो भने गाडी उचाल्न सकिएला त? सकिँदैन। So pressure on exerted on small piston, small पिस्टनमा यो दुईटा पिस्टन भएर पिस्टन ए र पिस्टन मानौ A1 र 2। सो दुईटा स्मल पिस्टनमा लगाएको pressure on large piston दुईटैको pressure के हुन्छ त? बराबर हुन्छ because of liquid. पास्कलले यही भनेको थियो है। सो यसको प्रेसर भनेको फोर्स बाई एरिया, यानि फोर्स F छ, एरिया 1 छ भने यसको प्रेसर कति होला त? फोर्स F2 by A2 है। ल हेर, त्यसो भए अब कुरा के आउँछ भन्दाखेरि यहाँ फोर्स कम क्रिएट होला कि थोरै हेरौँ है। सो मैले F1 को भ्यालु जस्ताको त्यस्तै, A1 को भ्यालु जस्ताको त्यस्तै राखेँ, यो A2 लाई यता पठाइदियो भने A2 के भयो त? मल्टिप्लाई भयो। सो फोर्स F2 को भ्यालु बढ्ला कि घट्ला यही सोच्नु है। सो जब A2 को भ्यालु कति भयो त? मानौँ अब A1 is equal to 2 छ, A2 को एरिया पक्कै 2 भन्दा बढी होला, मानौ 3 छ अरे, 3 मिटर छ, यसको चाहिँ 2 मिटर मात्रै एरिया छ भने योभन्दा एरिया बढी भयो। सो एरिया बढी हुन बित्तिकै 3 ले मल्टिप्लाई गर्दाखेरि फोर्स अब यो F2 को भ्यालु बढ्ला कि घट्ला? सो मानौ F1 को भ्यालु मैले 5 न्युटन राखेँ अरे। सो अब के होला त? 5 बाई 2 इन्टु 3 कति भयो त? 5 3 15 यानि 7.5 न्युटनको फोर्स यानि F2 को भ्यालु आयो।
है। सो फोर्सको भ्यालु योभन्दा बढ्यो कि घट्यो है? सो यहाँ हेरौँ है। सो यो सल्भ गर्दाखेरि एफ टूको भ्यालु कति आयो त? 7.5 newton equal to F2। So यो एफ वान भन्दा एफ टूको फोर्स बढ्या हो कि घट्या हो? एफ वानको भ्यालु त 5 छ है, 5 न्युटन फोर्स छ। सो यसरी के बुझ्नु भन्दाखेरि कुनै पनि फोर्स हामीले एक ठाउँमा लगायो भने फोर्स जहिले पनि यानि यो हाइड्रोलिक मेसिनमा मल्टिप्लाई हुन्छ। हामीले 10 न्युटनको फोर्स लगायो भने त्यहाँ 20 न्युटनको 25 न्युटनको फोर्स पनि निस्किन सक्छ है। That depends upon the यो एरिया है। यदि मैले यहाँ त मेरो वेट कति छ, म यदि 60 केजीको छ भने म 600सम्म वेट न्युटनको फोर्स त मजाले लगाउन सक्छु नि त। 600 न्युटनको फोर्स र यसको एरिया 2 छ र यसको एरिया 3 छ भने कति भयो त? अब फोर्स एफ टूको भ्यालु कति होला? ठ्याक्कै 18 बाई 900 न्युटन, यानि 900 न्युटन भनेको मेरो फोर्स मल्टिप्लाई गर्यो कि नै? मैले यहाँ 600 न्युटन, यहाँ 600 न्युटन फोर्स लगायो भने यहाँ कति फोर्स क्रिएट भयो त? ठ्याक्कै 900 न्युटनको फोर्स निस्कियो। 900 न्युटनको फोर्सले त मजाले उचाल्न सकिन्छ हो नि। सो यस्तै भएर हामीलाई सजिलो हुन्छ, किनभने यो हाइड्रोलिक मेसिन भनेको के हो भन्दाखेरि यो किन हेल्पफुल भयो भन्दाखेरि because it multiplies the force। यसले के गर्ने भयो त लास्टमा? Because hydraulic machine is a multiply, it multiplies our applied force। हामीले लगाएको फोर्सलाई मजाले मल्टिप्लाई गरिदिन्छ। So we can easily lift। यसरी मेकानिजमले गर्दा चाहिँ फोर्स धेरै लाग्छ र ठुलो ठुलो वस्तुहरू पनि, अब्जेक्टहरू पनि, कारहरू पनि, ट्रकहरू पनि मजाले उचाल्न सकिन्छ है। ल यो कुरा चाहिँ भयो। अब त्यस्तै बेसमा अब क्वेसन हामीलाई के सोध्छ भन्दाखेरि यसको न्युमेरिकलहरू धेरै पटक सोधिरहेको हुन्छ है। सो न्युमेरिकल कस्तो सोध्छ भनेको सेम यही बेसमा सोध्छ। अब क्वेसनले के भन्छ भन्दाखेरि हेरौँ है। सो मानौँ मैले कान्लु पाण्डेलाई बनाएँ, यहाँ मैले एउटा भर्खरको नयाँ एउटा कार धुन ल्याएको थिएँ, एउटा नयाँ कार। कालु पाण्डेलाई मैले के भने 450 न्युटनको फोर्स लगाऊँ, यसको एरिया ठ्याक्कै 40 सिएम स्क्वायर छ भने यसको एरिया मानौँ 95 सिएम स्क्वायर छ भने यहाँ फोर्स कति लाग्ला? 90 नै राखौँ है। 90 सिएम स्क्वायर छ भने एफ टूको value how much force is exerted on the piston B, यो यतातिर फोर्स कति निस्केला भनेर क्वेसन सोध्छ है। ल कति फोर्स निस्किन्छ हेरौँ है सबैजनाले। ल सो हामीलाई के थाहा छ भन्दाखेरि pressure on small piston is always equals to pressure on great piston। So यहाँ पहिला फोर्स यहाँ पहिला निकालौँ है। सर फर पिस्टन, यसलाई ए मानिदिउँ है, यो ए छ र यो बी छ। प्रेसर is equal to के भयो त? फोर्स भनेको कति भयो त? 450 न्युटन र एरिया भनेको 40 सिएम स्क्वायर, यानि 40 इन्टु 10को पावर -4 मिटर, मिटरमा कन्भर्ट गर्नु पर्यो। सो यहाँ लाग्ने pressure P1 is equal to के भयो त? फोर्स बाई एरिया, यानि 450 is divided by 40 into 10को power -4, यो हो नि। सो यो मैले अगाडि नै क्यालकुलेट गरिहाल्छु सो that मलाई इजी हुन्छ। 40 इन्टु 10को पावर इएक्सपी हाल्ने, 10को पावर -4 कति भयो त? यानि लाग्ने यहाँ प्रेसर 11,000 1,12,500 पास्कल प्रेसर निकाल्यो। अब के गरौँ त? फर पिस्टन बी, बी भन्ने पिस्टनको लागि पनि के भयो त? Force is equal to pressure P2 is equal to force upon area। So यहाँ लाग्ने प्रेसर कति हो त? थाहै छैन, एफ टू थाहै छैन। एरिया कति भयो त? 90 सिएम स्क्वायर भनेको 90 इन्टु 10को पावर -4 हो नि। सो अब हामीलाई के थाहा छ? According to Pascal's law, according to Pascal's law, पास्कल्सले के भनेको थियो भन्दाखेरि P1 is equal to P2 हो नि। सो पी वानको भ्यालु कति आयो त? 11,000 1 लाख by 12,500 equal to F2 divided by area कति छ त? 90 इन्टु 10को पावर -4। यो आएर यता मल्टिप्लाई गरौँ है, इन्टु 90 इन्टु 10को पावर -4 है, equal to F2। So F टूको value कति निस्केला हेरौँ है। सो एफ टूको इन्टु मैले के गरेँ, ब्राकेट फेलिहाल्ने है, यो ब्राकेट हालिएन भने मिस्टेक हुन्छ। इन्टु 90 90को एक्सपीको पावर -4। सो कति फोर्सको भ्यालु, एफ टूको भ्यालु कति आयो त? 10,000 1012.5 newton। यसरी 1012 न्युटन फोर्स भनेको त धेरै लाग्यो भने, जब 400 लगाएको थियो, फोर्स धेरै क्रिएट भएको नि, अनि मजाले लिफ्ट गर्न सकिन्छ। यदि मैले यहाँ 400 मात्रै राखिदिएको भए, यहाँ 50 भइदिएको भए, यहाँ 95 भइदिएको भए फोर्स कति लाग्ला, तपाईँहरूले क्यालकुलेट गर्नुहोला र बाँकी पढौँला हामीले सेकेन्ड भागमा है। Okay, thank you, see next classes।